सरकारले कर्मचारीको तलब 10% बढाएको छ। महँगी भत्ता यथावत राखेको सरकारले 10% प्रोत्साहन भत्तासहित समग्र तलबमा करिब 21%ले वृद्धि गरेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सबै मिलाएर 21% तलब वृद्धि हुने घोषणा गर्नुभयो। बजेट भाषण अनुसार महँगी भत्ता कायम राखेर आधारभूत तलबमा 10% वृद्धि गरिएको छ। यस्तै 10% मासिक प्रोत्साहन भत्ता कर्मचारीले पाउनेछन्। महँगी भत्तालाई कायम राखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण मार्फत न्यूनतम 40,000देखि अधिकतम 1 लाखभन्दा बढी कायम गरिएको बताउनुभयो। पछिल्ला 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएको तर यस अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मूल्यवृद्धि 17.3% भएको र मर्यादित जीवनयापनका लागि पारिश्रमिक सुविधा पुनरावलोकन गर्नुपर्ने महसुस गरेको भाषणमा उल्लेख छ। यसअघि सरकारले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत 15% तलब वृद्धि गरेको थियो। त्यसयता तलब बढेको थिएन। चालु आर्थिक वर्षको बजेटले पनि महँगी भत्ता मात्रै बढाएको थियो। निजामती सेवा ऐन 2049 को दफा 27मा सरकारले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, मूल्य वृद्धि तथा कुल दरबन्दी समेतका आधारमा सरकारी कर्मचारीको तलब भत्ता पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ। 3 वर्षअघि 2079 फागुनमा उच्चस्तरीय तलब सुविधा आयोगले सरकारी कर्मचारीको न्यूनतम तलब 35,000 रुपियाँ बनाउन सिफारिस गरेको थियो। उक्त सिफारिस अहिलेसम्म कार्यान्वयनमा आउन नसकिरहेको अवस्थामा अर्को नयाँ समितिले तलब बढाउन सिफारिस गरेको थियो। मुख्य सचिव सुमनराज अर्याल नेतृत्वको तलब तथा भत्ता पुनरावलोकन समितिले तलब नबढ्दा कर्मचारीमा मनोवैज्ञानिक असर परेको र कार्य सम्पादनमा नकारात्मक प्रभाव देखिएको भन्दै कर्मचारीको तलब तत्काल वृद्धि गर्न सिफारिस गरेको थियो। यस्तै सरकारले नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर बनाएको छ। अर्थमन्त्री वाग्लेले नयाँ आर्थिक वर्षको बजेट भाषणमा उक्त घोषणा गर्नुभयो। महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च पनि 50% वृद्धि गर्ने भाषणमा उल्लेख छ। सरकारले कर्मचारीको पेन्सन व्यवस्थामा पनि परिमार्जन गर्ने बताएको छ।